अचारको रेसिपी लिएर आएको छु। यो चाहिँ गाउँमै पाउने, हामी चाहिँ चुच्चे करेला भन्छौँ। यो चुच्चे करेला प्रायः यसलाई पकाएको चाहिँ कतिले मन पराउनुहुन्न नि त, तर मलाई चाहिँ मिठै लाग्छ। अनि यसको चाहिँ आज म अचार बनाउँदैछु। हजुरहरू पनि यसरी नै बनाएर खानु होला, एकदम मिठो हुन्छ। चाहिँ अहिले गाउँमा सिजन छ नि त, अनि यो सिजनको बेला चाहिँ गाउँभरि यति धेरै फल्छ गाउँमा, तर त्यति खानुहुन्न। अनि यो रेसिपी बनाएको हेर्नु होला, अवश्य मिठो हुन्छ। के के गर्नुपर्छ त भन्दाखेरि चाहिँ करेलालाई चाहिँ धोएर पहिला सानो सानो पिसमा काट्ने हो। त्यसको भित्र हुन्छ नि त गुदी, अनि त्यो गुदीलाई चाहिँ निकालेर फालिदिने। म चाहिँ आज घाममा बसेर भिडियो बनाएको, कस्तो जाडो छ नि त। यो गुदीको चाहिँ भित्रको बियाको अचार पनि एकदम मिठो हुन्छ है, तर मैले चाहिँ धेरै थिएन, त्यही भएर फालिदिँदैछु मैले चाहिँ। अनि आउनुहोस् है त। अब यसलाई चाहिँ अब यतिको भयो, अब यसलाई चाहिँ बोइल गर्ने। मेरोमा चाहिँ सिलाम थियो, अनि सिलामलाई चाहिँ भुटेर यसरी पिस्दैछु। अनि कराई थोरै पेनमा अनि तेल फुराउने हो, अनि त्यसमा प्याज लाउने, प्याज काटेर। अनि यो चाहिँ तारिसकेको भयो है त, यो चाहिँ तारिसकेको करेला हो। यिनी चिजहरू मेन हो। अनि नुन लाउने आवश्यकता अनुसार, खोर्सानी लाउने। मेरोमा चाहिँ खोर्सानी त्यो बट्टामा लगाएको मात्रै थियो, अनि जे जे घरमा छ त्यही लगाएँ। अनि अघि फुराएको प्याजहरूलाई मिक्स गरिदिने, अनि त्यो छोपलाई पनि मिक्स गर्ने हो। सिलाम पिसेको थियो त्यसलाई पनि मिक्स गरिदिने। अनि कागती थियो, यो पनि बारीमै फलेको कागती हो आफ्नै। अनि यसलाई चाहिँ यसको रस निकालेर अमिलो स्वाद अनुसार लगाउने, आफूलाई कतिको मनपर्छ, अनि त्यो मिक्स गर्ने। सबै लगाएर मैले चाहिँ मिक्स गर्दैछु। अनि यसलाई मजाले चलाइदिने सबैतिर, नुन, खोर्सानी अनि तेल सबै पुग्ने गरेर यसलाई चाहिँ मिक्स गरिदिने। अनि मजाले मिक्स गरिसकेपछि चाहिँ खानु रेडी हुन्छ। हेर्नु हजुरहरू पनि यस्तै रेसिपी बनाएर खानु होला, एकदम मिठो हुन्छ। फाइनली अचार चाहिँ यस्तो भएको छ। अनि अब चाहिँ खानासँग खाने, मेरो बिहानको खानामा चाहिँ अचार यो रेसिपी भयो हजुरहरू। अनि म चाहिँ खाँदैछु। अनि मेरो चाहिँ भोइस रेकर्ड भएन, किनभने किचनमा चाहिँ आमाले पुरा मोबाइल घन्काइराख्नु भएको थियो नि त। अनि हजुरहरू खाए ल। Thanks for watching.